मेरो जुत्ता भनेर सकिसक्यो। रको जतिले चाहिँ यहाँ खाना खाँदैछु धमाधम। अनि यहाँनिर अर्को सरप्राइज आउँदैछ साथीहरू।
यहाँ बेलुन फुलाउन सबै सकिसक्यो अब।
अङ्कलले सालीलाई।
बेबी सावरको केक आइपुग्यो। फुलचुङ चाहिँ यहाँ लजाएर लजाएर
फोटोसुट हुँदैछ।
काटी भएछ टिकटक बनाउँदा बनाउँदा। युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog। I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू भ्लग लिएर म कुसुम आइसकेको छु। अनि साथीहरू, म चाहिँ बिहान बिहानै भ्लग स्टार्ट गर्दैछु। अहिले चाहिँ बिहानको ठ्याक्कै 9 बज्न आँटिरहेको छ। अनि म पनि फाइनली रेडी भइसकेको। अनि आज चाहिँ हजुरहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाउनु हुनेछ होला म कहाँ जाँदैछु र के को भ्लग भनेर चाहिँ। अनि आज चाहिँ नि म जाँदैछु माइती घर। माइती घर भन्नाले नि अब उलारी चाहिँ उलारी नै हो, तर अब आमाहरूको अलिक तल छ नि त, त्यही भएर आमाहरूको चाहिँ म सायद जाँदिनँ होला, यता दिदीकोमै जाँदैछु। अनि आज चाहिँ सरप्राइज बेबी सावर गर्नु आँटेको। अनि मेरो कान्छी बहिनीको अब महिना पुग्नु आँटेको छ नि त नौटेको। अनि त्यही भएर चाहिँ उसलाई चाहिँ थाहा नपाइकन हामी दिदी बहिनी भएर चाहिँ सरप्राइज दिन आँट्दैछौँ। अनि त्यसकै लागि चाहिँ हिजो मैले हल्का सपिङ गरेको बहिनीको लागि, मेरो लागि। अनि त्यही भएर चाहिँ फुलचुङ र म भएर जान आँट्दैछौँ। अनि ल साथीहरू, अब चाहिँ लाग्यो। छोरालाई पुऱ्याउनु लगाएको भानचोकसम्म। लु बस फुलचुङको। खै कहाँ जाने अरे फुलचुङ भन त, कहाँ जाने भन्न त। अनि नभन्ने, कसोमा जाने अरे?
ठुलो घर भन्न, ठुलो घर भन।
नभन्ने, यता फर्केर भन।
त्यो ममलाई हेरेर भन अरे क्या।
कसकोमा जाने अरे? ठुलो मम्मी घर जाने, आमा घर नजाने? हताश यसलाई नि। ल साथीहरू, अब चाहिँ हिँडेको हामी एकछिनमा। अनि अब हेरौँ ब्याग पनि। ल साथीहरू, अब भरे त उलारी पुगेर भेट्नुपर्छ। ल साथीहरू, आइपुग्यो है उर्लाबारी। अनि अहिले चाहिँ कति 11 बजिरहेको थियो, यति ढिलो ल्याइ पुऱ्यायो, के गर्नु? अनि म चाहिँ यहाँनिर सुन्तला लगिदिनु पर्यो भन्दैछु, त्यही भएर यहाँ सुन्तला छानु भनेको। यो फुलचुङ्गेले नआने भनेको फुलचुङ। ल आइपुग्यो, यो लिनु। ल हेर लुकेको, म कहाँ लुकेको फेरि? त्यो अगाडि छैन धुना। ल वाक्कै लाग्यो, एकछिन उता जानु छिटो हिँड, यता स्कुटीमा चढ्नु। हेर्नु फेरि के भयो साथीहरू, अब चाहिँ लाग्यो। यहाँ एकछिन भनेको मङ्गोले गएको फुर्सद पनि छैन रहेछ। ल साथीहरू, दिदी घर आइपुग्यो। आमा, यहाँ हेरेर है फुल, यहाँ फुल देखेर मैले क्यामेरा अन गरेको। फुल पनि बेच्छ ठुलो दिदीले, दामी छ फुलहरू, हेर्नु होला। टक्क लाएर फुलै फुल आइपुग्यो। फुलचुङ चाहिँ यहाँ लजाएर लजाएर फेरि। खै ठुलो मम्मी, ठुलो मम्मी भन्छ, ठुलो मम्मी नै बजार गइगएछ फेरि। लाइनहरू हेर्नु न, दामी छ। कसो घर आयो? हँ, खै भनेको कसो घरमा आएको? खै ठुलो मम्मी, खै ठुलो मम्मी त दोकान जानुभएको छ अरे, पसल। दोकान। अनि ल साथीहरू, आइपुग्यो बल्ल बल्ल। अब के कसो मेलो मेसो सबै तयार गर्नुपर्ने हुन्छ अब चाहिँ। हामी चाहिँ अब यहाँनिर पुरा सबैजना भएर लागि पर्दैछौँ है, पकाइ पुग्दै यहाँ डेकोरेसनमा। यहाँ बेलुनहरू पनि लिएर आइसकेको छ, तर यहाँ फुलाउने मान्छे पो छैन त।
म फुलाउँछु अहिले।
यहाँनिर हुनुहुन्छ हाम्री काकी।
म फुलाउँछु बेलुन।
आमा, काकीले बेलुन फुलाउने अरे। तिनवटा काँक्रा काट्नु अब कति बेर भइसकिसक्यो।
काट्नु दिएको भए त उयो सार्नु परेन त नि।
अझै बेलुन फुलाउँछु भन्नुहुन्छ कतिखेर है ल। अनि हाम्रो कलर यस्तो छ। यहाँनिर डेकोरेसनको लागि यहाँनिर पुरा खाली गरी हिँड्दैछ। यस्तो छ यहाँनिर टक्क लाएर। यहाँ काकीले नि काट्नु हुँदैछ। ओ यता ठुलो दिदी, ठुलो दिदीले यहाँ पुरा सरसफाइ गरिदिनु हुँदैछ। ओ फुलचुङ्गे भन्ने केटा यता एक्लै खेल्दैछ। अनि यता छौँ हामी चाहिँ किचनमा, बुहारी र म चाहिँ धमाधम साथीहरू। यहाँनिर छ हामी पुरा काटकुट।
गर्दैछु भन्नु बोल्नु पनि त आउँदैन आत्तिएर झन्। ल हाम्रो बुहारी नानी यहाँनिर हुनुहुन्छ। आमा कस्तो मिरमिर पो आयो त हौ।
के आयो अरे?
यो 05मा मिर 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 आउँदछ क्या। अनि यहाँनिर लागि पर्दैछौँ हामी सबैजना।
भावनालाई के?
अनि बहिनीलाई चाहिँ बोलाएको छौँ न अहिले अब अहिले एकछिनमा अलिक यहाँ रेडी भएपछि, डेकोरेसन रेडी गरेपछि चाहिँ बहिनीलाई बोलाउनु पर्यो भन्दैछौँ। अनि हामी भेला हुँदैछौँ, काकी बुहारी म, अब माइली दिदी आउने बाँकी छ, आमा आउने बाँकी छ, अनि आन्टी। ल साथीहरू सबैजना आएपछि फेरि म देखाउँछु। हाम्रो यहाँनिर डेकोरेसन हुँदैछ।
यो र ए यतिकै भएको छ अब।
अनि अब कति हुन्छ?
आमामामा ल
तँलाई धेर भयो कि क्या हो? त्यो त पुरा पाखा निकालेर फ्याँकेछ।
हेलो गाइज भन्नु,
हेलो
गाइज हौ गाइज,
गाइस,
ओ भन्नु न,
हेलो गाइज,
भन्नु न आएर। ओ ह्याप्पी केक अरे। आमा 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 जु गरिदेऊ आमा, खोइ बाँकी गर्न खोइ छिटो ढोगी गर्ने।
जुवा जुवा
ए म पनि पो गर्नुपर्ने।
गरेको हौ।
ल
ल ल, भाग्यमानी हुनु, भाग्यमानी हुनु।
हस् भयो। यहाँ प्याजले आँसु आइसक्यो, प्याज काटेर निस्केको म। ल हामी एउटा एउटा
भेटेर पो रुन थालेछ भन्छ नि।
ए अँ
आमा भेटेर पो रुन थालेछ भने त प्याजले पो
ल नानी, यति त खाने, यति अहिले दादालाई ल, अहिले दादा आउँछ अरे ल।
लोएन दादा अरे, रोएन दादा होइन हौ, अर्कै दादा।
यताउता पार्नु।
ल्याउन त फुक्नु चाहिँ
ल साथीहरू यहाँनिर देउरानी जेठानी भएर मार बेलुन फुलाउँदैछ कतिको।
यो के राखेको त्यहाँ पर?
लु म पो यहाँ भिडियो गर्नु नभ्याएर साथीहरू बिजी भएर के गर्नु। ऊ लौका पो भएछ त यो त लौका। यहाँ भिडियो गर्नै पाएको छैन पकाउनुले, के गर्नु र साथीहरू।
गेस गर्नु गाइज, यो के हो भनेर देखा न बेलुन।
आमा लागि पर्दैछ नि फुक्की फुक्दैछ।
भावना, ओइ भावना कहाँ गयो?
ऊ बिचरा ऊ र मेरो यहाँ धोबी कटाइ हुँदैछ।
होइन, यहाँ कसरी बटारेर बटारेर भन्नु त्यसले के भन्नु?
धागो ठुलो भयो नि, यो यहीँ बटार्दै बटार्दै पो लाउँछ त यसरी। त्यसलाई बटारो अनि फेरि अर्कोलाई बटारो गर्छ नि, गाँठो पारिरहन्छ त।
भाइ कहाँ गयो?
फोन त
खै अहिले के केहरू लिनु पठाउँछ अहिलेको अहिले।
मिक्सचर लिनु पठाएको।
उयो हौ दही र मिठाई अलिकति किन्नु पठाउनु दही
मिठाई ल्याएको छ त यहाँ आएर कसरी भनेको बटारेर बटारेर
कहाँबाट पाउँछ?
त्यो जुलपीहरू त्यो उयो मिसिएको खालको मिठाई चाहिँ भनेको
भनेको। यो चाहिँ यत्तिकै क्या।
यसलाई बाँध्नु पर्दैन कि दिदी?
बर्थडेमा जस्तो ल्याएछ मिठाई।
त्यसले नै अब यसरी जतैबाट घुमाए पनि अडिन्छ क्या, यसरी यसरी।
ए हो
अब अर्को एड गर्दै गर्दै जानु न।
ए कस्तो हौ?
अनि तेरो छोरै 2 वर्षको भइसक्यो, बिर्सिँदैन।
म त हेरिनँ पनि थाहै छैन। म त बेबी सावर थाहै छैन, फर्स्टचोटि यही हो बेबी सावरमा पुगेको।
म त म अनि हाम्रो पालामा थिएन त्यस्तो।
हाम्रो विशालको पाला, हाम्रो पालामा बेबी सावर र नसावर के को नाटक हुन्छ कोही त, के को तिमीहरूको हरेक थोक पैसा हुनेले गर्दा रहेछ।
तेरो काका गर्नाले जस्तो होला नि।
त्यस्तो गर्नु त गर्नु हुँदैन, हाम्रो पालामा थिएन। यो केले गर्छ नि, यो
कहाँ
गर्नु
कहाँ गयो पनि म आउँदो थिएन।
गर्नु परेन उसको चाहिँ।
अघि नै बेला फुलाउँदा गरे भन्नु पर्दैन।
नानी किन्नु त गएको थिएन।
बेलुन फुलाउनु थिएन नि त, बेलुन फुलाउनु आइज भनेको मैले गएर आउँछु। हो त्यसरी जतैबाट पनि घुमा न, होइन घुमाउँदा भइहाल्यो त। मेला हो। अनि भनेको त अनि घुमा त्यसरी भन्नु।
अन्त यत्रो धागो त गाँठो परिहाल्छ नि।
त्यो ठिक रहेछ। म त उयो सानो गरेको थिएँ। त्यो उयो चाहिँ सकेको यो चाहिँ ग्रे चाहिँ
कस्तो राम्रै
यही मान्छेको टाउको दुख्छ।
बेलुन।
अब खुर्सानी छ भने मिठाई रिटर्न गर्दै। ल है हाम्रो त यहाँ काम धमाधम कहिले हो सक्नु। आलुदमको लागि रेडी। यहाँ छ राँगाको मासु, बेसार नलगाएको त।
यो अलिक पानी जस्तो कि अनि प्याज पनि लगाएको थिइनँ त्यति बेला एक यसमा कस्तो पकाउनु पर्ने हो?
ए यो पो थोर हुन्छ कि
अलिक हाल्नु।
को नि त अनि म कि तेल धेर खाने बानी भएर हो कि
म त फेरि धेरैमा अन्दाज छैन, हामी यति तिनजनाको थोरै पकाउँछौँ कि।
ए हो। ल अनि म चाहिँ यहाँनिर अब मासु यहाँनिर होइन, यो आगोमा चाहिँ हो मासु यहाँनिर।
ठुलो मम्मी हुनु चर्को छ साथीहरू। यहाँनिर अब मासुलाई खै इङ्ग्लिसबाट भन्न आउँदैन, मेरिनेट कि के अरे। अब मासु चाहिँ मलेर राख्नुपर्ने हुन्छ। यहाँ त्यो चाहिँ तार्नुपर्ने छ टक्कसँगले। अब आमामामा, यहाँ हेर्नु है साथीहरू, मासु बिना त जुनै कार्य पनि अधुरो।
अनि यता बेलन मुखैमा ल्याएर टाल्नेपछि
आमामा, ल हाम्रो आन्टी नै आइपुग्नु भयो है। यहाँनिर तारको तार पो छ त हौ, पाली पिलो।
आन्टी हेलो गाइज
हेलो गाइज, म जस्तै भन्दैछ, म पनि त्यसै भनेर
हेलो गाइज भन्दा यहाँ हाँस्छन्।
हो यसरी पो तर्सिन्छ। भाग्यमानी हुनु, खै भाग्यमानी हुनु।
माम मात्रै भन्नु आउँछ, आमा बोजू उता लु हिँड्न भित्र।
ठिलो ठिलो हुनु, ऊ खुसी भयो त।
लु हाम्रो यहाँ सबैजना भेला हुँदैछौँ, अझै आउनै बाँकी छ, म देखाउँदै गर्छु।
अब माउरीलाई मैले भनिदिएको थिएँ उता मान्छेहरूले भनेको थिएँ, ए गरेर नउठाए ल त भनेको थिएँ। अनि त चुप्प लागेर जा ल भनिदिएको थिएँ क्या।
गरेको गरेकै गरेको दिक्क पो लाग्यो त।
अन्त उठाउँदै नउठा, थपक्क लुगा लगाएको चुप्लुक्क पुग्ला भनेर भनिदिएको थिएँ।
ए राम्रो गरेछ आन्टीले।
अनि म अघि आमा रिसाउँछ होला भनेको छ नि, यसो यसो भन्दैछ, भरतलाई फोन गरिस्
अहिले हामी त रिसाउँछिन् होला भनेर
ए त्यही भएर पो अन्त अहिले त रियाक्सनै नगर्दा रहेछ फोन गर्दा त।
अन्त अनि फोन गरेको छु, आमा रिसाउँछ भन्दै थियो, कान्छीले भनेको पनि नभन्, किन थपक्क लुगा लगाएको चुप्लुक्क पुग, यिनीहरूको फोनै नउठा भनेको थिएँ।
ए अघि
सरप्राइज होइन, तैँले सरप्राइज they भनेको त
ए उनीहरू राम्रो भयो।
फोन गरेको गरेकै गरेको गरेको नउठाइ त राख्दै राख्दैन
उनीहरूले तिमीहरूलाई सरप्राइज दिन आँटेको रहेछ।
ए अन्त हामी त त्यही भएर पो चुपचाप लागेको रहेछ नि।
त्यो भनेर गरेको मैले चाहिँ।
सबै सरप्राइज,
फोन बन्दै
रियाक्सनै केही गरेन सुर्तीले भन्दै थियो अघि त्यसले।
अन्त सबै स्याल स्याल छैन यहाँ सरप्राइज दिने दिने अरे।
आमालाई झन् अगाडि थाहा छ नि।
ल यहाँ सबैजना धमाधम काम गर्दैछौँ, आउने आउनु हुँदैछ। लु मासु मल भाइ राजा, अचारको लागि यहाँ काटकुट गर्दैछु। अब यहाँ सक्यो, अचार मल्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ हाम्रो यहाँ रोस्ट पाक्दैछ। आमा कति कालो बनाइछ के आमा यत्रो छ कहिले यसले नै पुरा यहाँ काम गर्दैछ।
कालो होइन हौ।
युके डोनले रोस्ट पाक्दैछ। आज मामा भान्जा कुक हो, हामीले आधी गरिसकेको, आधी यिनीहरूको काम। अब त्यो गर गर केटा हो। अनि मेरो चाहिँ फाइनल लुक्स हेर्नु होला साथीहरू।
फोहोर भयो
म चाहिँ यहाँनिर हल्का मेकअप गरेर निस्केको अवस्था।
अनि फोटो चाहिँ उसकै लेखेको छ, कसलाई लेखाएको?
मेकअप गरेर निस्केको अवस्था।
अनि मेरो देखेन त अन्त म
ओइ ओइ खुर्जा अब यहाँ बाँध्दैछु अनि तँलाई हेर्न।
अनि म चाहिँ यहाँनिर मेकअप गरेर अनि हिजो आमा छोरा भएर सपिङ गरेको लुगा यही हो मेरो।
नानीलाई चाहिँ के लगाइन्छ?
अब यता बेबी सावर गर्नेलाई पनि ल्याइदिइरहेको छ। अब त्यो चाहिँ ठक्क 4 बजी आउँछ, अहिले 3:30 भइरहेको छ। अनि यहाँनिर अर्को सरप्राइज आउँदैछ साथीहरू, त्यही भएर म यहाँ रेडी भइरहेको छु। अनि सरप्राइज चाहिँ के आउँदैछ भने मेरो बुढा अनि मेरो बहिनीको भेना, अनि भेनाले चाहिँ उसको सालीलाई केक पठाइदिँदैछ। अनि यहाँनिर फोन गरिरहेको थिएँ आउनु आँटेको छ अरे भनेर। अनि म हजुरहरूलाई देखाउँछु साथीहरू। अनि यहाँ मेकअप दिदीले अहिले भर्खर गरिदिएको, हात चाहिँ यस्तो छ, अनुहार चाहिँ टल्किरहेको होला साथीहरू। यस्तो छ।
यो
बेलुन फुलाएको कति भइसक्यो घन्टा,
लु अब त भयो होला
भयो होला अब त।
यहाँ बेलुन फुलाउँदा सबै सकिसक्यो, अब भन्नु पो नहुने त के के भएको छ भन्ने कुरो।
भरे मासु पनि चबाउनु सक्दैन अरे, कसरी चबाउनु हुन्छ अरे मासु।
दाँत मात्रै दुख्यो भए त हुने नि, गाला दुखेछ सबै सकिसक्यो, भन्नु चाहिँ मिल्दैन अहिले के के पकाएको भनेर।
गाला पनि दुखेको छ।
बिचरा यहाँ तिनजना आमाहरूको यहाँनिर सबै गानो गइसक्यो अरे फुक्दा फुक्दा गरेर।
यो भरे केही भएन भने नि याङ ह्याङ गरेर चबाउने भन्छ, मुख च्याप च्याप पार्दै। अब बेलन भयो होला नि हौ। अन्त यो बिरेको हुन्छ
ल खै हाम्रो भावना बुहारीले झुन्डाउँछन् हौ बेलुन।
कसरी झुन्ड्याउने हौ त्यो है, भयो कि भएन नि।
ल ल ल यहाँ हाम्रो यहाँनिर सुरु भइसकेको छ अघिदेखिको।
नानी खै पेन तानी यहाँ हेर, पेन लाउनु भयो, पेन तानी यहाँ आइज।
मैले चाहिँ यो टक्क यहाँ रेडी गरिरहेको छु, यहाँनिर छ।
हेर न, जहीँ आउँछ त्यही गोली यहाँ आइज।
अनि अब चाहिँ यहाँनिर दहीहरू पनि ठिक पार्नुपर्ने छ। ल साथीहरू म सबै ठिक पार्नु पऱ्यो पहिले।
यो पेन तानु भनेको हेर्न, तेरो छोरा त कहाँ मान्छ र।
जतिजना मान्छे भए पनि भ्याइन भ्याइ।
ए त्यो त ऊ केले फुल्याउने? ए
डन्ठा नै फुलाउने डन्ठा होला नि त। त्यो डन्ठाले त यहाँ उयो पनि खोला।
कहाँ बेलुन त फुल्लिन्छ यसको फेरि
ओइ
पोता हो, यसको म पनि पो थाहा पाउनु पर्यो।
यहाँ आइज, यहाँ फुल्लो हुन्छ
अब आफ्नोमा अर्काले गरिदिन्छ।
त्यही त।
ओइ यो कहाँनिर लाएर चाहिँ फुल लाउनु पर्ने हो।
त्यस्तोमा दुलो हुन्छ त।
हामीले पेपर टेप त ल्याएनौँ नि हामीले।
ल साथीहरू, हाम्रो चाहिँ फाइनली केक आइपुग्यो।
उयो सवारीमा आउँदैछ है, रिसिभ गर।
ए यहाँ रिसिभ गर्न, म त क्यामेरा पो गर्ने हो त कहाँ।
मलाई पल्टाइदिएछ अब।
कस्तो अँधेर आएको हो यो भिडियो है। ओ पर आउँदैछ।
दाइ नै हुनु दिदा।
कस्तो अँधेरो अँधेरो पायो त भिडियोमा त। ल आमा
Thank you.
सालीलाई त खतरा गिफ्ट पठाइदिएछ त भेनाले त अनि। आमामामा
यसमा चाहिँ केक छ। अब यो चाहिँ के गरौँ?
खै यो केक बोक्ने को त अनि?
आमामामा केक त कत्रो ठुलो हुन्छ।
ल म लागेको ल।
हस् हुन्छ, धन्यवाद।
धन्यवाद। खै आमामामा साली नानीलाई त खतरा गिफ्ट आयो त हौ अनि। आमामामा ल गर्दै त भयो, उज्यालो देखियो।
ल
आमा
ल गाइज, खोइ यता देखाउनु, यता यता।
यो चाहिँ कसको भन्दै?
अङ्कलले सालीलाई,
साइला अङ्कलले सालीलाई पठाइदिएको गिफ्ट, बेबी सावरको सरप्राइज गिफ्ट।
साइला अङ्कलले कान्छी आन्टीलाई बेबी सावरको गिफ्ट है।
सालीलाई थाहा नै छैन होइन, यतिखेर सालीले ठ्याक्कै थाप्नु पाउँदा त खुसी हुन्थ्यो होला।
खोइ यो खोल्नु मिल्छ नत्र के हो?
आऊ त भित्र।
ल आउनु
खै यसको त मेरो भरे खन्नुहुन्छ।
ल, ए यतापट्टि फर्काउनु न।
ए के यो चाहिँ देखाएर हो त्यसरी रिसिभ।
आइज फुचुङ्गे, ओए ओए माटोमा होइन, आइज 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 आइज।
आइज फुल्छु यहाँ। आमामा यहाँ खतरा गिफ्ट आइरहेछ साथीहरू।
ल
यस्तो गर्दा यसरी गर्दा
ल ल ल ल
बुके पनि आएको त। खोइ बुकेमा छैन त पैसाहरू त।
चक्लेट त्यहाँ हेर्नु न के के छ।
चक्लेट चक्लेटै मात्रै बिचरा।
ल ल उहाँभित्र गइसक्यो होला हौ।
मम्मी अलिक उयो गर्नु न ल,
आमामामा सालीको लागि त
यो
त्यसलाई नै यहाँदेखि यस्तो
स्पेसल है, भेनाले मेरो बुढाले पठाइदिएको
सानो बहिनीको लागि है होइन त?
कान्छी सालीलाई।
यही क्या यता यहाँ गरी यसो गरेर।
यहाँ पनि छ है।
त्यो केक फ्रिजमा हाले हुन्थ्यो कि पर्दैन?
यहाँ सालीको लागि त खतरा पठाइदिएछ त हौ।
अङ्कलले
अझै यहाँ पनि पो रहेछ त।
भिडियो गर्दाले काम राम्रो हानेछ त हौ भेनाले।
गर्दैछु। खै यता फर्काउनु त।
हेर कति चाडा भेनामा, ए साइला भेनामा त मनकारी निस्क्यो त हौ। आमामा अरू भेनाहरू त कता गायब भयो भेना।
मेरो पनि भेना आउनु नि हौ।
सबले सुन्ने गरी भन्नु त, सबै भेनाहरू ज्वाइँहरूले सुन्ने गरी भन्नु त।
अरू भेना चाहिँ कहाँ जानुभयो अरे भन्नु होला भने यो भरे कान्छीले भन्नुपर्छ।
अन्त
यो मैले आइपुगेँ।
अन्त ल
ल आइज आइज यहाँ।
अहिले भुँडी देखाइदिन्छ नि। तेरो भुँडी देखाउँदै भनेर यहाँ बनाएको।
कसको के हो?
लिएर दिनु, म भिडियो बनाइरहेको छु।
हामी त्यहाँ
आमानी त मेरो छोरी सरप्राइज।
ओइ कसको के ओइ फुन्चुङे।
देखान
ए सेवारो आन्टी, आमाले त के गर्न आएको?
जानु जानु।
केही रियाक्सनै जाँदैन हौ।
एकछिन।
ओ मम, तपाईँको पनि लिएर आउनु छिटो। उयो त बुके।
खै त
यो
यो तेरो भेनाले पठाइदिएको अहिले भर्खर त ढिलो आइस
यो बबिता दिदीले।
यो काइली दिदीले
Thank you.
अघि ढिलो भयो नि त।
ओइ मै सरप्राइज जुत्ता नि।
ल फाइनली बेबी सावर हुने बहिनी आइपुग्यो।
ओ यता भयो, यता उभिँदा फोटो खिचिदिन्छु।
ठिक्क ऊ भयो क्या।
अब के लुगा तपाईँलाई थाहा थिएन?
होइन
थिएन होला।
यता।
होइन हौ दिदी, साँच्चीको फुल लिन आएको कि के हो?
मलाई फुल्लिन आएको,
अन्त
ल कस्तो लाग्यो त लु?
फुल्लिनु आएको, अन्जानीमा परेको।
धन्यवाद दिदी भेनालाई धेरै धेरै।
काइली दिदीको बुके। साइला भेनाले तेरो
भेनाले त म बोकिन सक्नु गिफ्ट दिनुभएछ त अन्त नि मलाई। ओइ फुल लिनु पो आएको त हौ हामी त कसम।
के दियो दियो। यसलाई चाहिँ यहाँनिर सोल्टिनलाई फोन गरेर
ए हो ओइ
अनि फुल लिनु जाऊँ भनेर भन्नु भनेर ढाँटेको क्या।
अन्त मेकअप गराएँ आज चाहिँ, मेकअप गराएँ, यो फाउन्डेसन चाहिँ अलिअलि लगाउने, लिपस्टिक लगाऊ भन्यो क्या। अनि कहाँ उता तरलमा जानुपर्ने छ भन्यो क्या। अनि म त होला नि त भनेर अनि त्यही यो दिदी त
झन् अलिअलि मेकअपै गरेर आएछ।
के हो त अहिले?
अनि बाजा कोसेली किन्छु भन्दो रहेछ, कोसेली लिएर जान्छु भन्दो रहेछ।
सोल्टिनी घरमा फुल्लिनु जाँदा के खाली हात जानु भनेर कोसेली किनेको।
ओइ त्यो त के रहेछ भनेको त ला।
थाहा थिएन हौ।
ल हाम्रो यहाँ अझै तयार भइसकेको छैन।
जुन लिएर साथी बोलाएको छु भन्दा मात्रै मेकअप गरेको।
नत्र म किन गर्नु जानु?
ल अब यहाँनिर अब तयारी हुनुपर्छ फेरि।
लु छिटो अहिलेदेखिको होइन। आमामा लु लाइट बालिदिएको।
हिजो म पनि
ल साथीहरू फाइनली अब चाहिँ रेडी भयो।
देखेको रहेछ हौ।
फुल्चुङ भन्ने हेर्नु न रक रक हाम्रो डेकोरेसन चाहिँ ओइ नबजा न।
के हो
आत्माको
हाम्रो डेकोरेसन चाहिँ साथीहरू रेडी भयो। अब चाहिँ ल टक्क बेबी सावरमा त्यहाँ एच फेरि के भएर सुकिगएको छ। यहाँनिर छ मिठाई चक्लेट फुलचुङले खाएर खाएर त्यहाँ घटिसकेको अवस्था छ। उता हौ यता यता चाहिँ फर्का न हामीतिर चाहिँ।
मसँग छरा हालिदिनु।
ल साथीहरू केक चाहिँ यस्तो छ है सालीको लागि चाहिँ बेबी सावरको केक। अनि यो जुत्ता त फुल्चुङ अनि मेरो जुत्ता हुँदा तानेर झन्डै।
यो
सालीले बोक्नु नसक्ने फेरि पठाइदिएर गिफ्ट।
भुत्लुकै हुन्छ सल्लाह कान्छी।
ओइ
हो त्यहाँ मुढा राखेको थियो त हौ।
मुढा छिर्नु त पर्यो नि त भोलि अब।
होइन
एउटा के केले यसो ओछ्याइदिने
हुन्छ देख्दैन त, बस्छ नि अब उभिँदा त देख्नु पर्यो नि। खै यता हेर पहिले।
बस्दा झन् देखिँदैन हौ।
बस्यो भने त देख्दैन।
एकछिन उभिन त त्यसो भए। होइन हौ लुट्दैन त्यो नि। अब त्यो बोकेर सक्दैन होला उता उयो एक साइडमा हौ उयो चक्लेटको लागि।
नानी नै बोकेर झन् टिका त।
खै यता हो त्यसरी फोटो खिच्दै थिएँ लु।
यो पड्काउनु अलिक भिडियोमा पनि खोइ।
ल साथीहरू यहाँनिर पुरा फोटोसुट चलिरहेको छ। यहाँ त फेरि हल्लाइदियो।
खोइ खोइ खोइ।
क्यान्डिड पनि हो।
ल ल ल यहाँ क्यामेराम्यान छ है यता। ल ल ल हामी चाहिँ
खुट्टा हटाउनु न। म खिचिदिन्छु।
माइली दिदी आउनु भ्याएन आएन। माइकको पालो। ल साथीहरू हामी चाहिँ फोटो
फोटोसुट हुँदैछ।
ल ल ल ल साथीहरू हाम्रो बल्ल बल्ल फोटो टिकटक सकेर अब चाहिँ खै नै केक काट्नुपर्ने हुन्छ। अब चाहिँ फुलचुङ आइज यता लु, अहिले म निकालिदिन्छु। ल आऊ।
क्यान्डल चाहिँदैन होला हौ। यो त कम्ती कति हुँदैन हौ।
यो पनि रहेछ नि।
ए त्यहीँ
ए दुइटा हाल्ने।
यस्तो क्रस।
यो त अहिले ज्वाइँको।
यो त अनि ऊ
ए ल लगा है सबै।
ज्वाइँले पठाएको उसको भेनाले। यसले बरु उज्यालो देख्छ होला लु। उसको भेनाले पनि पठाइदिएको रहेछ नहेरेर।
कलर हुन्छ।
ल यहाँ साथी पनि आइपुग्यो। लु आऊ आऊ आऊ।
गच्छा ठुली आमाको छोरी हौ साथी।
ल हौ अहिले।
आउनु हौ आउनु आऊ।
फुल बेच्छ हौ भन्छ अनि अब।
अनि फुल त बेच्छ त भाइरल भइरहेछ त फुल बेचेर अनि ठुल दिदी।
त्यही त फुल बेच्छ हौ भन्दै भन्नु बेच्दैन भने त के थाहा बेच्छ भनेर।
ए लु आऊ आऊ त फुलबाली हो, फुलबाली भनेर अब फेमस भइसकेको जस्तो छ। लु अब हेर अहिलेदेखि होइन हामी यहाँनिर हेर न केक ठिक्क काट्न आँटेको थिएँ। लु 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 न लु भएन। खै बाल्ने खै।
म बाल्छु भन्दै थियो।
हेर न सबैजना कता
लाउनु तपाईँ बाल्दिनु अनि पड्काउनु।
भाइरल बनेछ
लु न अर्का कुरा नगर्नु न भिडियोमा। लु भयो अब यहाँनिर अब काट्नु।
के भन्छ
त्यत्रै हो यसको।
के हो त्यो बत्ती मार्नु त।
भयो।
होस् न होस् होस् अँधेरो आउँछ हौ।
भिडियो आउँदैन अरे अनुष्का।
ह्यात तेरिका टल्कियो हो।
राम्रो आइरहेछ त मेरोमा।
सेतो आउँछ क्या त्यो घामको।
बलेन त यता।
होसिएको छ कि क्या?
के भएर बलेन बेबी के भयो खुसी भएन?
तातिसक्यो होला।
मैले राम्रो गरिनँ झन् भेनाले हेर न त्यहाँ कति स्पेसल त्यहाँ पठाइदिइरहेको छ।
बेबी खुसी।
Happy baby shower!
लडिबडी खेलिबसेको टाउको भरि भाउजूले लगाइदिइसकेर थाहा छैन। अचम्मै
के अचम्म
लाउँछ त अनि अचम्मै होइन, भुँडाभुँडी जस्तो कस्तो लुटुपुटु गरेको यसो गर्छ, यसो गर्छ,
अनि है पेनमा लाग्यो। ल ल ल ल, केक काटिङ
खुट्टामा लाग्यो अरे।
हो गया।
काटिङ। ए यसलाई त त्यो बुवाई कि ग्वालहरू के अरे त्यो छुट्याउनु लाउनु पर्ने थियो।
ए हो
बुवाई कि गर्ल्स भनेर क्या टक्क।
यो हो
आँखा चिम्लेर पो त
आँखा चिम्लेर पो गर्नुहुन्छ त।
यही छ त लगाउनु
एकछिन ल, एकछिन है, म एउटा टिकटक बनाइदिन्छु ल।
घुमाइदिएर
त्यसमा त्यसो भए
मेरो जुत्ता।
यहाँ चाहिँ फुलचुङले मेरो जुत्ता भनेर सकिसक्यो हौ।
दे नै दे, त्यो जुत्ता they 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 फुलचुङलाई त्यो जुत्ता त
अघिदेखिको मेरो जुत्ता भन्दै यसले त्यो उल्टै काटेको, मैले त्यो
काट्छ
खानु मिल्दैन होला त्यो।
ओ आमी
आइज
ओ आमा लु खुवाइदिनु
खाने हो र त्यो
आइज
लु, आमा काकी लु लु मेलाबारी आन्टी लु सुसिल छिटो खुवाउनुहरू सक्यो।
ल सबसे पहिले तँलाई नै लु खुवाइदिनु, आमाको त खुवाइज नि उल्टो
ऊ दही खुवाउनु, केक खुवाउनु, को नि केकमै मात्रै
सुरुमा दही खुवाउनु न।
होइन, भइगयो के खुवाउने अब।
खोइ खोइ खोइ,
छोड्न यहाँ क्यामेरा छेलेरै भएन,
खोइ मिठाईले मिठाई
त त्यहीँ
त्यहीँ छ त।
फ्लास हान्नु न, फ्लास हान्नु।
कहाँ छ?
तिमीले खाँदैन हौ।
ए त्यहीँ छ।
ल बल्ल बल्ल यसले त कति छिटो केक पनि पो काटी भएछ टिकटक बनाउँदा बनाउँदै।
लु एक एकजना। ओ यो अलिक बिस्तारै खुवाउने, फोटो सोटो किन खिच्ने हो भने
चिनी लगाएको दही
मिठो लागेन,
अनि यो रेडिमेड दही ल्याइदिएको मैले झन् ठुलो।
चिनी लगाएको रहेछ।
दुईजना।
अब यो 05मा
ए मम्मी बिजी हो अहिले, खानु नि आफै।
कसको के
मम्मी मम्मी बाहिर उयो
काकी र आमाले पाल्ली किन खुवाउँदैछ।
के हेर्छेस्?
त्यो छोरीहरू आएको
भयो होला हौ सबै।
ए बिस्नु
फुल किन्ने होला। ए रे मैले त खोला पनि सरप्राइज गर्न पाएन होला।
किसको सुस्मिता दिदी?
लु खुवाए जस्तो गर्नु नि फुर्की।
हाम्रो पनि होइन। ए आज लजाएर पागल भइसक्यो। भयो पुग्नु मैले।
ल आन्टी
जीवन तेरो साटो भुँडी छामिदिएको छु मैले।
तपाईँलाई किन भन्नु पर्ने हो र? किन
भरे खानु लु।
दिन्न मलाई।
बोलेर जाँदा पागल
लु जानु नि काकी लु अनि।
त्यही गर्ने लाज हुन्छ फेरि।
म
दिन्छु पक्ने एउटा।
भारी हुन्छ घाँटीमा के
पर्दैन भने पर्दैन।
लु भयो त दही ला बढी।
ओ झोलाले
होइन, तिमी राखिदेऊ न त्यहाँ।
ए
किन लडी बढी हौ?
ठुल्दी फेरि
लगाए जस्तो गर्न अनि।
के झोला चाहिएको?
दही खुवाइदिए न, दही मिठाई सबै अलिअलि हौ।
मिठाईहरू खुवाइदिनु सबैले।
खै आत्यो, यति मान्छे हुन्छ यति साह्रो आत्तिरहन्छ, अझै धेरै बोलाएको भएर झन्।
ए यहाँ जति सिकाउँदा यस्तै हो यिनीहरूले।
अलिक मजाले यताउता छिर्छ न
यो पनि खा न, त्यो पनि कुन
झोलै रहेन रहेछ हौ।
यो यस्तै हुन्छ क्या, वानबाट हेर न, जिरोबाट गऱ्यो भने हेर न यस्तो मधुरो आउँछ क्या। फेरि बेलुका बेलुका यस्तै हुन्छ। मेरो पालो आयो, कसले के खुवाइदिने होला? दही
अलिकति चिनी
ए यसको छोरा त
ह्याप्पी बेबी सावर
कसै कसैलाई लड्डु खुवाइदिनु नि हौ।
खुवाएको छ त।
अघि खाइसक्यो एउटा लड्डु।
यही मिठाई खानु।
छोड न हौ,
मेरो साँच्चै फोटो।
यहाँ न छोरा हो।
जान हौ कुसुम, कति पर गइएछ।
ए हो, अनि खै त यहाँ बेलुनले त्यस्तै साँगुरो अनि
एक
उसलाई त फेरि मेरै भुँडीले जित्छ होला।
मेरो बेबी सावर भयो
मेरो पनि फोटो खिच्दैन। कसको?
ए
तर लाज
बधाई छ छिटो छिटो।
माइजूको पालो आयो।
मैले आँखा चिम्लेर नि यो छोरीमै रोजेँ भनिदिनु न।
अँ हौ,
किन छोरी चाहिँ साह्रै मन परेको है क्या?
अँ रहेछ हौ। छान्दा नि छोरी नै छानु।
चक्लेटै खुवाइदिन्छु ल।
छोरी नै रोज।
यहाँ त अट्दिनँ होला है म।
उसको खुवाए जस्तो गर न, फोटो खिच्न बिर्सेछ।
ए हो, ठुलै देखाउँछु ल।
अँ खुवाएको जस्तो नै पुरै खुवाइदेऊ न।
यता नि हेर्नु।
हेर न हेर,
भएन।
लु गिफ्ट पो आयो त यसो। गिफ्ट दिएको के अनबक्सिङ गरेको नि पो खिच्नु पर्ने।
अब पैसा कोट्याएको कोट्याएको छ है क्या फेरि।
होइन हौ।
ए
कनि रिते त नगरे।
ओए भएको भएर त्यो त अनि पुरा खान्छ त आफै।
अरू के भन्नु भने?
अहिले खाना त छिरो।
एउटा दाजु हो, जे पनि गर्छ नि अब।
ल हेर न।
गुलियो मन नपर्ने मान्छे
नखानु त्यसरी।
थोरै then, यही भयो।
चटपटे राखिदिनु पर्थ्यो नि त यहाँ।
गुलियो भयो। खै केही दिइनस् त नि बहिनीलाई?
के दिनु हौ? माया नै माया छ।
पछि भान्जा भान्जीलाई दिने भने होइन?
देखाइँदैन, माया नै माया छ नि, टिकटक यसको भिडियोमा आउँछ।
भयो।
बाहिर
अब छोराको पालो।
खाइपो हालेछ फोटो खिच्नु।
खोइ त क्यामेरा।
खोइ त क्यामेरा।
ए।
फेरि यसलाई फोटो चाहियो अरे यहाँ। सोल्टिनीको पालो अनि चाहिँ सक्यो। ल व्यवस्था गराए खानुको, अब सक्यो हामीमा त। माइली आएन, भ्याइन अरे।
कि चाट।
न हल्ला न फुल्छु यहाँ।
माइली ड्युटीमै छ अरे त।
हल्ला र हल्ला।
खै हौ, उता त्यो गर्नै।
ए गर्दा त पैसा थाहा भएन फेरि गर्दै त।
के भयो त अनि?
ल ल सक्यो हाम्रो बेबी सावर। अब यतिको लागि कति बजीदेखिको लागि परेको, आम्मामामामा, बल्ल बल्ल सक्यो।
11 बजीतिर।
ल अनि 11 9 बजीदेखिको म त झन् बल्ल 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 सक्यो साथीहरू। अब चाहिँ
ड्युटीमा छ र
देख्यो सबै मेरो काट्यो होला।
देखियो, देखिरहेछ।
ल साथीहरू, हामी चाहिँ अब यहाँनिर खाँदैछौँ चिसो रोस्ट। पुरा अघिदेखिको भिडियो अन पो गरेको होला, न त अनै गरेको हुँदैन चाहिँ, खालि यस्तै हो, केही छैन पनि नौलो बात नै हे। हाम्रो काकी मात्रै उछिटेर त्यता पुग्नुभएछ। खाइदेऊ आमा, खाऊ खाऊ खाऊ, खाएकै ज्यान लाग्छ।
अझै योभन्दा धेरै।
खाने होइन।
अनि यता अरू कता कता पुगे। ए भर्ती त के गर्नु थाल्यो, त्यो निकाल्नै सकेन कि क्या हो।
होइन, कुनै त गाह्रो हुन्छ क्या त्यो।
हरायो। ल साथीहरू, अब चाहिँ सबैजना जानुभयो, काकीहरू, बुहारीहरू, सोल्टिनीहरू सबै जानुभयो। अब हामी चाहिँ रहेको छौँ। हामी रहने जति चाहिँ खाना खाएको छैन, त्यही भएर चाहिँ खाना खानु पर्यो भन्दैछु। आमा भिडियो फेरि यस्तो आइरहन्छ। हाम्रो रोस्ट छ यहाँनिर अघिको उब्रेको यो, अनि यहाँनिर छ हाम्रो राँगाको मासु साथीहरू, यो पनि बुहारी नानीले पकाउनु भएको। अनि हाम्रो पुलाउ यहाँ छ भनेर त पुलाउ त खोइ त नि यहाँ हो, यहाँ पुलाउ यहाँ खाइसकेको यति उब्रेको, अनि बाँकी रहेको छ यहाँ अचार।
यो त होइन, यो छ।
यो चाहिँ मैले बनाएको अचार। यसले फेरि यत्रो आसी।
बोतल नि खै छैन है, म त भेटिनँ, मेरो लागि मात्रै पानी दिएँ।
बोतल त मैले टिपेर अघि टिपेर त्यहाँ उभिँदा
गएर बस्नु पर्यो।
खै आन्टीलाई।
म भात त सबै टाँसिएको रहेछ।
सबै म गाजरै गाजर।
त पापड। साथीहरू, हामी रहेको जतिले चाहिँ यहाँ पुष्पेलाई अचार लगाइदियो।
डढेको पर्दा पनि राम्रै दिनु पर्यो नि अब छुट्टी।
रहेको जतिले चाहिँ यहाँ खाना खाँदैछौँ धमाधम। ल हौ, झरी गयो हो।
हो त, त्यो पुष्पाले त म पनि यत्रो त भात खान्न होला। हो पुष्पालाई।
कता झरी गयो।
ए, उसलाई खोइ। औ, राँगाको मासु खान्छौ?
खान्छ।
आऊ न, सेलाइसक्यो।
यो चाहिँ त्यसलाई दिए त, यो कुसुमलाई त नडढेको मैले।
म डढेकै भयो नि खानुलाई नि त। ये बात नहीं है।
घरमै छु भन्दै थियो क्या। बुढाले फोन गर्नु भन्दै थियो कि ला कहाँ छौ भन्नु, घरमै छु भन्दै थियो क्या।
खै मासु त धेर भयो भन्छ, देखेपछि त फेरि टोक्नु मन लागिजान्छन्। अचार।
यो क्या त भएन, पानी ल्याएन, पानी भाइ। अनि त्यो रातो पखाले यसो भाँडा ल्याऊ त। बाहिरकै फिल्टरमा छ त, फिल्टर।
यो पनि पुष्पालाई लगाइदिनु न।
आन्टीलाई देखाइदिएन।
खाइयो अब।
आउन भनेको उसो फेरि यतिखेर हस्बेन्डले फोन गरेर झन् घर।
हाम्रो आन्टी छिन् यहाँनिर, भात चाहिँ डढेको, बाहुनालाई डढेको भात भरेछ।
ल है, खाइँदैछ तातो तातो।
ल है गाइजहरू।
खाइमै खाइम। आज बेबी सावर खतरा भयो, रमाइलो भयो। ल, खानुहोस् सर। हामी भएर नि रमाइलो भयो। सबै देख्यो।
देखियो, म त अघि सबसे फर्स्टमा, सबसे फर्स्टमा।
ल साथीहरू, हामी चाहिँ यहाँनिर सुत्नुको लागि ओछ्यान रेडी भइरहेछ। अनि अहिले चाहिँ बेलुकाको 10 बज्न लागेको छ। हामी चाहिँ सबैजना खानासाना खाएर गफ हान्दैछौँ। अनि आजको भिडियो चाहिँ विशेष गरिरहेछ बेबी सावरको। बेबी सावर हुने त्यहाँ छ मेरो कान्छी बहिनी। हामीभन्दा सबैभन्दा सानो कान्छी बहिनीको बेबी सावर थियो, त्यसको लागि चाहिँ म आएको विशेष गरी चाहिँ। अनि त्यही भएर अब चाहिँ भिडियो इन्ड गर्नु पर्यो भन्दैछु। हजुरहरूलाई मेरो बेबी सावरको भिडियो के कस्तो लाग्छ, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई।